यो पटमा छ नि त अहिले यो जाकरान्डा, यो स्वस्थानी फुल भनेर सरले झापाबाट ल्याइदिनु भएको, मलाई दुईवटा ल्याइदिनु भएको थियो। यता पटमा सार्दा र उता सार्दा एउटा त मऱ्यो नि। यसको चाहिँ बुच ठुलो हुनुपर्ने, अहिलेसम्म खासै त्यस्तो आएको छैन क्या। अनि आएपछि चाहिँ यसमा छुट्टै प्रकारको फर्मेसन बनाऊ भनेर चाहिँ मैले सोच गरेको भन्नुभयो क्या, किनकि आँगनको बिचमा रोप्नु पनि त्यसले ठाउँ गर्छ, अनि यताउता रोप्नु पनि त्यो फेरि एकदम सुन्दर फुल फुल्ने बिरुवा हो। त्यसैले यहाँ रोप्यो भनेदेखि चाहिँ पछि फुल्दाखेरि पनि हामीले त्यो हरेक काम गर्दा भविष्यलाई हेर्नु पऱ्यो। सँगै छ मेरो काँक्राले पुरा एउटा त खाने बेला पनि भइरहेको रहेछ, ठुलो भएछ कि एउटा त। यसलाई चाहिँ यहाँनिर लगाइदिने नि। ल जाकरान्डा प्रवेश गरेँ है, अब चाहिँ माटो लगाइदिने। हेलो नमस्ते, good morning, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्दै भिडियोलाई स्टार्ट गरेको छु। आजको यो बिहानीको पलमा आज पनि हामी तपाईँहरूको स्क्रिन सेटमा केही दृश्यहरू लिएर आउनेछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण प्रिय दर्शक महानुभावहरू, आज चाहिँ भने म यहाँ यो घरमुनि राखेको एक दुईवटा प्लान्टहरू छ जो मैले बाहिर रोप्नुपर्ने छ, त्यहाँ एकदम भिड भएको छ, त्यो कुराहरू म लिएर आएको छु। जस्तै जाकरान्डा छ क्या एउटा मसँग, जाकरान्डा त्यो एउटा जापानिज प्लान्ट हो, त्यो चाहिँ रुख जस्तो हुन्छ, अनि त्यो चाहिँ पछि म्याच्योर्ड भएपछि फुल्छ मजाले, निलो फुल्ने। अनि त्यो चाहिँ कतै यहाँ कहाँ रोपौँ भनेर चाहिँ म हेर्दैछु दिपासँग सल्लाह गरेर, अनि त्यो आँगन छेउमा रोप्ने प्लान भएको छ। अनि त्यो रोप्नका निम्ति चाहिँ हामी अब त्यहाँ जाँदैछौँ। दिपा चाहिँ यहाँ खाना बनाउँदैछ, म केही केही दृश्यहरू देखाउँछु, त्यस पछाडि हामी जाकरान्डा पनि रोप्छौँ। अनि अरू अरू एक दुईवटा त्यो स्वस्थानी फुल भनेको छ ल्याइदिनु भएको छ एकजना सरले, त्यो पनि पटमै छ, त्यसलाई पनि म बाहिर रोपिदिन्छु भन्ने सोच छ होइन। त्यही कुराहरू म सायद गर्छु होला, भिडियो हेर्दै गर्नु हुन अनुरोध गर्न चाहन्छु। आज घामै देखिएको छैन क्या, यस्तो अँध्यारो अँध्यारो जस्तो भइरहेछ बिहान। यहाँ चाहिँ हाम्रो साथी चाहिँ मुन्टा पकाउने रहेछ।
मुन्टा मात्रै पकाउनु।
मुन्टा नानीले मन पराउँदैन होला, के पकाउनु, लाइट बालौँ न।
त्यही त,
यहाँ मुन्टा रेडी हुँदो रहेछ है, यो चाहिँ स्कुसको मुन्टा।
के गर्नु गर्नु भयो
नानीलाई त त्यो यो अहिले एकछिनबाट पकाएर नानीलाई त आलु भुटिदिएको भए पनि हुन्थ्यो।
हो।
ल त्यसले मुन्टा खाइदिँदैन नि त फेरि।
गर्नु त आलु अलिकति पकाइदिन्छु ल।
अहिले आलु ल्याउनु जाँदैछ। मेरो छोरीले चाहिँ हरियो त्यो मुन्टाहरू त्यति मन पराइदिँदैन कि, खानुपर्ने चाहिँ त्यही मुन्टाहरू हो, सागहरू, तर खाइदिँदैन। हामी तल आलु ल्याउनु जाँदा ए त्यो के पो अरे, के चाहिँ त्यति राम्रो फुलेन यसले।
अब यो मल
यो चाहिँ डबल डबल छ, यसले चाहिँ डबलै, यो त डबल हो होइन, यो चाहिँ डबल जस्तो छ।
कलर चाहिँ एउटै।
यो चाहिँ सिङ्गल सिङ्गलै फुल्यो कि, यो चाहिँ सिङ्गल, तर यो पनि धेरै फुल्दा त राम्रो हुनुपर्ने है। हिजो मैले उता फर्काएको थिएँ, यता फर्केको हो, तिमीले फर्काएको हो,
फर्काइनँ मैले।
कसरी यस्तो भयो त? मैले यसो गरिदिएको थिएँ त, के होइन हो नि, कि आफै यता फर्क्यो यो,
कस्तो यसले हो, यसो हेर्न आउनेले ल्या भनेर मिलाइदिएको।
यस्तो थियो नि। ल यो चाहिँ यही हो जाकरान्डा भनेको चाहिँ, यसलाई चाहिँ हामी बाहिर रोप्ने हो। यो पटमा छ नि त अहिले यो जाकरान्डा, यो स्वस्थानी फुल भनेर सरले झापाबाट ल्याइदिनु भएको, मलाई दुईवटा ल्याइदिनु भएको थियो। यता पटमा सार्दा र उता सार्दा एउटा त मऱ्यो नि, पट खाली गर्दा यो भुइँमै रोप्ने रहेछ नि त यसलाई। अनि यसलाई चाहिँ यो त ठुलो रुखै हुन्छ, त्यसै कारणले गर्दा यसलाई भुइँमा रोपिदिने हो। के भयो अरे, यहाँ अस्ति ल्याएको मेरो एजिलिया हेर्नुहोस् है, यहाँ सेतो फुलिरहेछ मजाले।
जेरेनियम हौ।
ए एजिलिया अरे जेरेनियम यो फुलिरहेछ, यो यता पनि होइन यसरी फुलिरहेछ। यो मैले त्यत्तिकै यसलाई भुइँमा रोपिदिएको यो कफीको बोट, यसको पनि यो तल बाँधेको थियो त्यो निकालिदिनु छ क्या, यसलाई बाहिर निकालेर मैले यत्तिकै यो सानो होचो बनाउँ भनेर चाहिँ कफीको बोटलाई बेन्ड गरेको थिएँ क्या, बाँधेको थिएँ, डोरीले खाएछ बिचरालाई। म यो खोलिदिनु पऱ्यो। यसको यो डोरी चाहिँ यो सानोमै फल्छ फल्दैन भनेर नि मैले ट्राईको लागि चाहिँ यसलाई बेन्ड गरेर चाहिँ बोन्साई गर्न खोजेको थिएँ क्या खासमा चाहिँ, तर भएन रहेछ। भएन भन्दा पनि अब हुनु चाहिँ हुँदैछ, तर यसको डोरीले बिचरालाई पुरा खाएछ क्या, त्यही भएर यसलाई पनि दुख्छ नि त होइन, त्यही भएर यो निकालिदिँदैछु म। ला यो उक्ल्यो नि, एउटा फुल रोपेको थिएँ मैले। डोरी त हेर्नु त यहीँ कति फन्को चाहिँ थिएछ त, यस्तो गरेर यताबाट है, ल निस्किँदैछ यी। बिचरालाई कस्तो टाइट बनाएको थिएछ। आमा, कस्तो धेरै हुस्सो आयो आजको मौसम यहाँको, हेर्नुहोस् है, यस्तो बाक्लो हुस्सो आयो, केही नदेख्ने गरेर आयो। अब ढाक्छ यसले, यस्तो हुस्सो आयो यता पनि बाक्लो। मैले जाकरान्डा ल्याएर त्यहाँ राखेको छु, अब यसलाई निकालेर रोपिदिने हो। म खन्छु, भुइँ खन्छु होइन। यहाँ छ जाकरान्डा कस्तो मजाले सप्रेको छ। मैले यसलाई चाहिँ यहाँ रोपेको थिएँ नि त पहिला, अनि यहाँबाट उखालेर चाहिँ पटमा सारेपछि अलिकति राम्रो भएर आएको हो यो, नत्र यो मर्न लागेको थियो क्या भुइँमा त। यस्तो मजाको आएको छ यही। अब चाहिँ लगभग लगभग बाँचेको हो यो। मेरो यो इङ्ग्लिस इबीलाई झारले पुर्नु आँटेछ, यसलाई झार उखालिदिनु पर्यो होइन। पुरा झार आएछ क्या यहाँनिर त। योपालि अस्ति यो गिटी लगाएर छापिदिएको थियो र पनि त्यहाँभित्रबाट पनि झार पलाएर चाहिँ यस्तो भइसकेछ क्या यो चाहिँ। अब इङ्ग्लिस इबीको झार उखाल्दैछु म। यसको चाहिँ बुस ठुलो हुनुपर्ने, अहिलेसम्म खासै त्यस्तो आएको छैन क्या। अनि आएपछि चाहिँ यसलाई छुट्टै प्रकारको फर्मेसन बनाऊ भनेर चाहिँ मैले सोच गरेको र त्यो भइरहेको छैन। यसको जराले खासै यो माटोमा टेकिसकेको छ जस्तो लाग्दैन क्या मलाई, त्यही भएर यो सप्रेर आएको छैन, नत्र यो ठुलो बुस हुन्छ अनि चाहिँ यसलाई यसको फर्मेसनहरू बनाउन सकिन्छ। यहाँ चाहिँ मैले त्यो एउटा फुललाई चाहिँ हिउँदोमै यसो गरेर राखेको थिएँ होइन, यो डेजर्ट रोज पलाएछ क्या अहिले चाहिँ। अनि यसलाई चाहिँ यहाँ हेर न, यस्तो मजाले पलाएछ। अनि यसलाई चाहिँ पानी चाहिँ एकदमै नहुनु पर्ने रहेछ क्या। मैले एउटा कुहाइहालेँ, पानी हुनु नहुँदो रहेछ नि त। यहाँ पनि छ, त्यत्तिकै मैले राखेँ क्या यसलाई हट बनाएर। यो चाहिँ मैले पत्ती यसको कटिङहरू हेर यहीँ बाँचेको,
हुँदो रहेछ त है, कटिङबाट पनि रहेछ, तर मरिरहेको भएन।
तर पुरा यो त मर्नु पनि खोज्दैछ त होइन। यहाँ पनि छ एउटा, यो पनि पलाए जस्तो छ। यसलाई चाहिँ पुरा तातो चाहिँदो रहेछ नि त। अब यसलाई सिधा तल लगेर राख्ने हो सेडमा होइन। अनि यो चाहिँ मेरो त्यो स्नेक प्लान्ट, यसलाई पनि पानी धेर भएर मरेको थियो। अनि यो मरेको प्लान्टको चाहिँ पत्ता काटेर पानीमा डिप डुबाउनु पर्दो रहेछ, अनि त्यसले जरा दिँदो रहेछ क्या। यो सबैले जरा दिएको छ। अब यसलाई सार्नु मात्रै बाँकी छ। जरा सँगसँगै यसले सुट पनि दिँदैछ। यो पनि एक दिन सार्नु छ होइन। यसलाई मैले यहाँ जरामै राखिछोडेको छु, ए जरामै होइन पानीमै राखिछोडेको छु है। यो भयो। अनि त्यस पछाडि अर्को मैले देखाउनु खोजेको चाहिँ यो जुन बुस छ मेरो यो आरुको, अब यसको चाहिँ हाँगाहरू काटछाट गर्ने बेला यति बेला हो कि होइन मलाई थाहा छैन, सायद यति बेला काटिँदैन होला, पछि हिउँदोमा काटिन्छ होला होइन। हिउँदोमा चाहिँ यसको हाँगाहरू काटछाट गर्नु छ। अब यसलाई चाहिँ तल लगेर राख्दै गर्ने हो। अहिले मजाले आएछ क्या, यो मरिगएको थियो, मैले बच्चा एउटा त हिजो अस्ति कुयो पनि। अनि यो लगभग लगभग मैले चाहिँ यसको चाहिँ देखेको अनुसार यो हाम्रोतिर नहुने रहेछ, यो डेजर्ट रोज है, यो चाहिँ नहुने रहेछ हाम्रोतिर। तपाईँहरूले पनि यो पहाडी क्षेत्रमा चाहिँ ट्राई नगर्नु होला, यो एकदम गर्मीमा हुने प्लान्ट रहेछ क्या यो चाहिँ, यो हुँदैन हाम्रोतिर चाहिँ।
म यहाँ चाहिँ यो जाकरान्डा रोप्नुको लागि यहाँ ठाउँ बनाउँछु, यहाँ खन्छु, त्यस पछाडि हामी मल माटो ल्याएर यहाँ हाल्छौँ। यहाँनिर रोपिदिनु पऱ्यो भन्ने भयो क्या, किनकि त्यो आँगनको बिचमा रोप्नु पनि त्यसले ठाउँ ओगट्छ, अनि यताउता रोप्नु पनि त्यो फेरि एकदम सुन्दर फुल फुल्ने बिरुवा हो। त्यसैले यहाँ रोप्यो भनेदेखि चाहिँ पछि फुल्दाखेरि पनि हामीले त हरेक काम गर्दा भविष्यलाई हेर्नु पऱ्यो, फुल्दा पनि राम्रो देखिने जस्तो लाग्यो क्या। अब यहाँ फेरि म हेर्दा चाहिँ यसको पछाडिपट्टि गुराँस रहेछ एउटा, गुराँसले डिस्टर्ब गर्छ होला। म अझै लोकेसन हेर्दैछु है, यहाँ नहुनु पनि सक्छ अझै पनि। त्यहाँ गुराँस रहेछ एउटा है, यहाँ हेर्छु अझै पनि म दिपालाई पनि सोध्नुपर्ने हुन्छ कहाँ रोप्नु भनेर। यहाँ पनि नहोला जस्तो बुझ्दैछु म, पछाडि गुराँस रहेछ क्या, गुराँस फुलेको बेलामा फेरि यसले छोपिदिन्छ। यहाँ त गुराँसको बोट रहेछ नि त, यसको ठ्याक्क अगाडिपट्टि फेरि मैले यहाँनिर चाहिँ रोप्नु खोजेको, यहाँ अहिले हेर्दा चाहिँ यहाँ गुराँस रहेछ क्या फेरि। त्यसको अर्थ अब त्यहाँ पनि गुराँस छ है, कि चाहिँ मैले रोप्नु पऱ्यो यहाँनिर होइन, आसपासमा यता रोप्नु पऱ्यो कि चाहिँ कि अब यसलाई अनात्रै ठाउँ हेर्नु पऱ्यो क्या। ऊ त्यहाँ तल बाँसमा चाहिँ क्याकी चरा कति कराउँदैछ, त्यहीँ गएर खिचौँ ल, के चाहिँ कराएको रहेछ हेरौँ न। क्याकी जस्तै छ, ऊ यहाँ कराउँदैछ क्या, क्याकी नै हो त्यो, किन करायो यसरी? ऊ त्यहाँ सुन्नुहोस् है कति कराउँदैछ है। म यहाँ काँक्राको बोटमा आएको छु, यसको पहेँलो पत्ताहरू टिपिदिनको लागि। जाकरान्डा रोपौँ भन्दा भन्दै दिपाले भित्र त्यहाँ यो त उकालो जाने पो रहेछ त। यसको मुन्टा मैले चुडाएको रहेन रहेछु क्या, यसो गरेर यसलाई यता पठाइदिनुपर्छ। ल यसको मुन्टा चुडाइदिनुपर्छ, यसको पत्ताहरू यसरी चुडाइदिनु पऱ्यो क्या, यो पहेँलो पत्ताहरू, यो पहेँलो पत्ताहरू दिपाले खोलेको लागि त्यो तयारी गर्दैछ, त्यही भएर दुईजना भएर रोपौँला भनेर चाहिँ एकैछिन बसेको, मल ओसार्नुपर्छ नि त, त्यही भएर पहेँलो पत्ताहरू फल्दैछ मेरो काँक्राले पुरा। एउटा त खाने बेला पनि भइरहेको रहेछ, ए ठुलो भएछ कि एउटा त। मुन्टा चुडाइकन पनि फेरि साइडबाट दिँदैछ यसले। अब चाहिँ लगभग लगभग चुडाउनु पर्दैन कि, यो आएकोलाई चाहिँ पर्ने रहेछ, एउटालाई चाहिँ यसलाई चाहिँ पर्ने रहेछ क्या। अरूको त मैले चुडाइसकेँ कि, यहाँबाट चुडाएको, यसले दियो, अब चुडाउनु हुँदैन यो चाहिँ, अब यसले साइडबाट दिन्छ नि। यसको पत्ताहरू चाहिँ चुडाइदिइरहनुपर्छ बरु। पल्लोमा पनि त्यस्तै छ, यहाँ पनि पहेँलो पत्ताहरू पुरा रहेछ है। भँगेरा पनि खेल्दैछ, यसले गुम्सिन्छ नि त यो यस्तो, यसको त नचुडाइ रहेछ अस्तिदेखि। ल हेर्नु त यहाँ है, ल यसो चुडाइदिइरहनुपर्छ नि। यो बाक्लो भएको पत्ताहरू हो यस्तो होइन, यो यस्तो चुडाइदिइरहनुपर्छ क्या, ताकि यहाँभित्र यसले फुल खेल्ने मौका पाउँछ नि, हावा पनि पाउँछ होइन। बाख्रा कति करायो यहाँ हेर्नुहोस् है, यहाँ यस्तो पत्ताहरू चाहिँ यसलाई डिस्टर्ब गर्ने पत्ताहरू यिनीहरू डिस्टर्ब डिस्टर्ब डिस्टर्ब। ल कता कता यसको हाँगाहरू पनि हेर्दै गर्नुपर्छ, कता कता ढल्केको हुन्छ कि यिनीहरू, यो उकालो जान नपाएर यहीँ यसलाई अलिकति उकालो पठाउनुपर्छ। यहाँ पुरा कमिला पो लाग्न थाल्छ त फुलमा, त्यही देख्नुहुँदैछ कमिला, कमिला लाग्न थालेछ फुलमा। के भएर त्यो एउटा फुलमा नि सबै प्रायः फुलमा कमिला लाग्दो रहेछ त। कमिलाले चाहिँ हानि पुऱ्याउँछ, त्यही भएर यसको फेदहरू सफा हुनुपर्छ कुनै पनि फलफुलको। यस्तो छ। अनि घाँसपात हेर्नु यहीँ ए यसरी चाहिँ उम्रिदिएपछि त हेर्नु यहीँ रहेछ गुँड चाहिँ कमिलाको, अहिले उख्लेर गयो। कमिलाको गुँड रहेछ क्या यसमा। ए यहाँ त औषधि छिट्ने बेला भएछ, नभए कमिलाले केही पनि हुन दिँदैन। यसमै रहेछ क्या गुँड, गोला, कमिलाको गोला।
जुरेली चरा चाहिँ कति रहेछ यहाँ? यहाँ हेर्नुहोस् चरा कति छ, जुरेली चरा। यसलाई बुलबुल भन्छ क्या, बुलबुल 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 चरा। ऊ त्यहाँ उडेको रहेछ। कम त होइन यहाँ चरा। म चाहिँ यहाँ माथि आएको छु फेरि, यहाँबाट म सधैँ लिन्छु नि घरको भिडियोहरू। यहाँ आएको छु। यहाँ चाहिँ मैले अस्ति नै पनि देखाएको, के भन्छ त्यो, उयोले फल्यो कि फलेन हेर्दै जानुपर्छ। बोके टिम्बुर भन्छ नि। यहाँ चिया टिपाइ पनि हुँदो रहेछ, खतरासँगले चिया टिपाइ हुँदो रहेछ है। यो बोके टिम्बुर टिपीहरू एक दुईवटा पाकेको छैन जस्तो छ, तर यसलाई भन्छ नि, ए पातलो फलेछ योपालि। ए यसले चाहिँ ओठै परर बनाइन्छ क्या जिब्रै। योपालि त फल्दै फलेन रहेछ नि। ए एक दुईवटा यस्तो झुप्पा झुप्पै फल्थ्यो यहाँ, छैन आज त फलेन रहेछ। ए आज अरे यसपालि त यतातिर मुनि मुनि चाहिँ अलिक रहेछ है, यता मुनि चाहिँ अलिक देखिन्छ, यहाँ देख्न सकिन्छ है। यो चाहिँ अलिक अलिक बाक्लो रहेछ तर रोगिएछ यो। हाम्रो घरहरू कस्तो देखिन्छ यहाँबाट, चिटिक्क परेको गाउँ बस्ती। ल यहाँ चिया टिपाइ हुँदैछ भट्टाभटी दह्रोसँगले। दुईवटा मेसिन, तिनवटा मेसिन पो रहेछ त। ल तिनवटा मेसिनसँग डुलिरहेको छ यहाँ साथीहरू। हेरौँ यहाँ नजिकबाट मेसिन कराएको आवाजले बोलेको पनि नसुनिने रहेछ। ल यहाँ
क्यामेराम्यान जल्दी फोकस गर।
फोकस गरो। आधी त झर्दो रहेछ त भुइँमा, भुइँमा पनि झर्दो रहेछ त आधी उधी।
भाउ छैन नि त हौ अन्त यो लापरवाही लापरवाही है, भाउ छैन है।
ल यहाँ चिया टिपाइ हुँदैछ खतरा। भाउजूको डोको भरिएछ हौ, पुरा घाँसपातहरू छान्दै टिप्नु पर्ने रहेछ। अनि विकास भयो कति 200 किलो दिनमा? सुन्दैन नि।
मेसिन चलाउँदा सुन्दैन।
अँ जानुभयो भाउजू त, तर त्यति बाक्लो चिया रहेन रहेछ नि त है, छैन रहेछ।
छैन नि।
यता विकास भाइहरूले टिप्दैछ, भाउजू यता बोकेर जानुभयो। चियाको भाउ नभएर बिजोग छ क्या अहिले। कस्तो मजाको देखिँदो रहेछ यहाँ बगानमा काम गराइ, कस्तो राम्रो देखिरहेको छ। एक त मेसिन कराएको आवाजले केही नसुनिँदो रहेछ। डोको दामी रहेछ नि।
डोको अस्ति सिक्लाइको डोकोहरू।
ए अँ, ए भाइले बुनेको यो अस्ति त्यो ट्रेनिङमा?
हजुर दुईवटा बुनेको थिएँ हजुर ट्रेनिङमा।
ए हाम्रो दाजुले कस्तो बुनेको थियो? यस्तै यस्तै होला।
मैले राम्रै बुन्नुभएको हजुर, ठिकैको त।
ए र त डोको अघिदेखि हेर्छु।
तर काँटैले ढुट्छ नि।
हामी पनि चिया टिपेको हेर्न आएको अरे यो। आइज यहाँ।
साँच्चै मजाले घाम लाग्यो अहिले चाहिँ। म माथि चियाबारीको दृश्यहरू लिएर आएको होइन, कस्तो मजाले घाम लाग्यो क्या। अनि यति धेरै चराचुरुङ्गी नि त्यहाँनिर। मसँग त्यस्तो राम्रो महँगो खालको क्यामेरा छैन, त्यो भएर जुम गरेर देखाउन चाहिँ सक्दिनँ। यति धेरै चराचुरुङ्गी आउँछ नि, त्यो क्यामेरा भएदेखि त स्ट्यान्ड राखेर टक्क जुम गरेर निकाल्न हुन्थ्यो। कस्तो मजाको क्या चराहरू, कस्तो मजाले घाम लाग्यो क्या। पर कुकुर आएर खाँदैछ बिहानको नास्ता। हाम्रो के पो अरे ब्रनी, के पो यसको नाम, रेम्बो, रेम्बो आएर खाँदैछौँ यहाँ। ठाउँ हेर्दा हेर्दा कतै ठाउँ नपाएपछि यहाँनिर रोप्ने प्लान गरियो क्या, किनभने त्यहाँ पनि रोप्दाखेरि पछाडिको त्यो गुराँसहरू पनि रहेछ एक लाइनमा होइन। अनि यहाँ चाहिँ प्लान्ट रहेन रहेछ, यहाँ एउटा भोगटेको रुख मात्रै छ, यसलाई पनि काटछाट गर्दा हुन्छ भनेर चाहिँ यहाँनिर रोप्ने प्लान गरियो। दिपा चाहिँ मल ल्याउनु गएको छ, यसलाई चाहिँ म पुरा मल लाएर रोप्यो भनेदेखि चाहिँ छिट्टो हुन्छ क्या यो, त्यो भएर अलिकति खनेरै यो मर्छ होला हौ फेरि यो। ल अब चाहिँ हामी यहाँ मल हाल्दैछौँ। मैले यहाँ गड्डा खनेको छु सानो, ए भइगयो त, अनि यस्तो राम्रो मल छ। अब एक बाल्टीले त हुन्छ, अब एक बाल्टी ल्याउँ न ल।
जाने सक्छु। अलिक खनिदिइराखे त म फुललाई पनि लाउँथेँ,
कोदालो लैजाउँ नि ल।
निकालिदिइराख्नु।
हामी मल ल्याउनु जाँदैछौँ यहाँ तल। अझ एक बाल्टी चाहिँ लाग्छ कि, एक बाल्टी मल लाग्छ, त्यस पछाडि चाहिँ रोपिदिने हो। अर्को त्यो उयो पनि बाहिरै रोपिदिने हो, स्वस्थानी फुल पनि।
त्यहीँ छ मैले
मल त जति रहेछ
अप्ठ्यारो नि के के
यस्तै नि। अब यो बारीमा बोक्दा त्यस्तै नछानी बोक्दा हुन्छ कि। बाल्टी ल्याउ त,
नछाने।
छान्नु पर्दैन कि यो त भित्र लाउने मल हो। यसरी निस्किन्छ है माटोलाई होइन। ल यतिले चाहिँ पुग्छ। अब
झन्डै लड्यो।
मेरो त चप्पलभरि हिलै हिलै लाग्यो, हिँड्नै अप्ठ्यारो भयो। मल लगेर जाँदैछ दिपाले। यहाँ मल लगाउँदैछौँ हामी दुई बाल्टी, यतिले चाहिँ हुन्छ होला बस। ल अब यहाँ चाहिँ यहाँ छ बिरुवा ल्याउ ल, खाँद्नुपर्छ भित्र कि बिचमा चाहिँ। अनि जाकरान्डा बचाउनु साह्रो पर्यो हामीलाई। अनि अस्ति रोपेको सयपत्री फर्किँदैछ, कति छिटो फर्किने योपालि।
हालिदिउँ न त।
ल यसमा चाहिँ अब म रोप्दैछु है, खाँद्नु पऱ्यो क्या यो मल चाहिँ अलिकति, यो पस्नुपर्छ नि त जाकरान्डा चाहिँ। अब यसलाई चाहिँ अलग्गै निकाल्ने हो, यसो गरेर तान्नुपर्छ होला हौ यसलाई। यो पोलिथिन निकाल्नु पऱ्यो नि है, मेरो त हातलाई चिप्लो भएर नहुने पनि रहेछ। यसो गरेर निकालेर चाहिँ यसलाई चाहिँ यहाँनिर लगाइदिने है। ल जाकरान्डा प्रवेश गरेँ है। अब चाहिँ माटो लगाइदिने चटक्कसँगले। हेर मैले रोपी त सकेँ,
कति छिटो
पोलिथिनबाट सट्टै निकालेको नि।
बार्नुपर्छ होला हौ वरिपरि नि,
बार्नुभन्दा पनि टेका यसरी दिनुपर्छ क्या।
माटो धेरै पो हुन्छ क्या।
माटोको यहाँ यस्तो लेभल गरिदिनुपर्छ नि, हुन्छ।
कत्रो थियो यो बिरुवा ल्याउँदा?
सानो नि अनि यो सानो पटमा थियो,
हो र? कति एक साल त भएको छैन।
पोहोर लिएको एक साल भयो नि, झन्डै मरिगएको थियो नि यहाँ मैले केयरलेस गरेर रोपेर।
ए भुइँमा थियो फेरि सार्नु भएको?
बाँच्दैन होला भनेर मैले रोपेको थिएँ कि, अब बाँचेँ क्या यहाँ।
तपाईँको त जे रोप्यो त्यही बाँच्छ हौ। अब हामीले एउटा रोपिसकेर फेरि अर्को यहाँ फुल थियो है, त्यो रोप्दैछौँ।
स्वस्थानी फुल
सोस्तानी फुल, यो चाहिँ झापामातिर हुने फुल हो, यहाँ हुन्छ हुँदैन है, पटमा चाहिँ भइराखेको छ।
यो खासै होला जस्तो चाहिँ लाग्दैन।
यो गर्मीमा हुने फुल हाम्रोतिर त्यति हुँदैन होला हौ यो फुल त।
यसको जरा बिचरा हेर यहाँ।
त्यही त, यो भुइँमै रोप्ने फुल थिएछ हौ।
ल आजबाट यसले पार पायो, बिजोग भइरहेको थिएछ क्या है।
त्यही
बल्ल बल्ल रोपिसक्यौँ। जाकरान्डा के अरे जाकरान्डा पनि रोप्यौँ होइन, यस्तो प्रोनाउन्सिएसनै झन्डै अप्ठ्यारो भएछ। जाकरान्डा पनि रोप्यौँ अनि स्वस्थानी फुल पनि रोप्यौँ। अनि मैले त्यहाँ भएको कफीलाई चाहिँ पर लगेर रोपिदिएको छु। कफी चाहिँ व्यावसायिक रूपमा होइन, फल्दाखेरि एकदम सुन्दर देखिन्छ अनि चराहरूले पनि खान्छ, त्यो चराको लागि आहारा पनि हुन्छ नि होइन। त्यो भएर कफी मैले त्यहाँ रोपिदिएको छु। यहाँनिर चाहिँ स्वस्थानी फुल रोपिदिएको छु। फुल रोप्ने ठाउँै छैन क्या मेरो यहाँनिर, किनभने मैले एक खालको प्लानिङ गरेर रोपेको छु, त्यो भएर यसको ठाउँै छैन। अहिले पो यहाँ हेर्दैछु कति फलेछ है यसले। अब यसपालि चाहिँ यसको बिउ राख्नुपर्छ होला। आमा ल नि त यहाँ यसको बिउ मैले आफैले उमारेर रोपेर यत्रो यत्रो बनाएको, यो मैले घरकै बिरुवाहरूबाट यो उत्पादन गरेर रोपेको क्या। यो सबै कुनैले कम्ती फलेको छ, कुनैले कति धेरै फलेछ हेर न हौ।
त, त्यो एउटा पुरा फल।
यो यहाँनिर चाहिँ यो त बिउ राख्दाखेरि आइहाल्छ नि है।
यसपालि मलाई बेगुनियामा धोका भइरहेको छ।
के चाहिँ
बेगुनिया राम्रो फुल।
ल अब चाहिँ हामी बिदा हुन चाहन्छौँ। भिडियोले बिदा माग्ने समय भयो भन्दैछ क्या मलाई गोप्रोले अघिदेखि। म ठ्याक्कै टाइम पर्सेन्टेज हेरेर चाहिँ ब्याट्रीको पर्सेन्टेज हेरेर के अरे बिदा लिन्छु नि त। उयो तल लगिदेऊ न यो तिनवटा, ल त्यो उयो के पो भन्छ त्यसलाई, डेजर्ट रोज, त्यसको खास नाम के पो थियो, मर्दैन।
फेरि मर्दैन तल जाँदा। बेसी बनाएर।
दिपाले चाहिँ त्यो ओसार्दैछ, त्यो अघि मैले निकालिदिएको डेजर्ट रोज। यति नै भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरू सम्पूर्णले माया गरिदिनु भएको छ, साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, त्यो नै हाम्रो निम्ति सबभन्दा ठुलो उपहार हो, सद्भाव हो, माया हो, प्रेम हो, त्यो नै हाम्रो सफलता हो। त्यस कारणले गर्दा यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सदा सर्वदा खुसी रहनु होला अनि खुसीलाई अपनाएर हिँड्नु होला, दुःखलाई बिर्सिदिनु होला भन्न चाहन्छु। दुःख सबैको जीवनमा हुन्छ, दुःख कसैलाई नसुनाउनु होला, नभन्नु होला, नपोख्नु होला, त्यो आफसे आफ हटेर जान्छ। हुन त अब दुःख पनि सुनायो भनेदेखि आधा हुन्छ भन्छ, खुसी बाँड्यो भनेदेखि दुई गुणा हुन्छ भन्छ होइन। तर मलाई दुःख भयो भनेर हिँडिरहनु भन्दाखेरि त्यसलाई पचाउनु, त्यसलाई बिर्सिदिनु चाहिँ सही कुरा हुन्छ जस्तो लाग्छ। यति भन्न चाहन्छु। खुसी रहनु होला, सधैँ फुल जस्तो मुस्कुराउनु होला। मिटिङ नेक्स्ट ब्लग, अहिले भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।